साथीहरू नमस्ते। आज मैले एकदमै अर्ग्यानिक मुढेघारमा उत्पादन हुने यो माहुरीको मह देखाउँदैछु र आज मैले यसको मह निकाल्ने कोसिस गरेको छु। र अहिलेको सिजन भनेको एकदमै अन्तिम सिजन हो। अब यो महिनामा यसको मह निकाल्यो भनेपछि अब करिब करिब कार्तिक नलागुन्जेलसम्म चाहिँ अब मह निकाल्न पाउँदैन, किनकि अब हरेक फलफलारहरू फुलहरू सबै अन्तिम भइसक्यो। अब बर्खेआम लाग्छ। बर्खेआममा चाहिँ यसो फुलहरू धेरै नभएको हुनाले यो माहुरीले आफ्नो भोजनको लागि मात्र जम्मा गरेको हुन्छ मह। त्यसै कारणले अब कार्तिकको महिना लाग्छ, त्यो महिनामा एकदमै शुद्ध मह, एकदमै राम्रो यो जडीबुटीकै काम गर्ने मह चाहिँ एकदमै सबैभन्दा महँगो मह चाहिँ कार्तिकको महिनामा निकालिन्छ। र यो अहिले जेठको महिना हो, यो अवस्थामा चाहिँ फुलहरू चाहिँ छन्, तर भए पनि अब यसले जति पनि जम्मा गरेको हुन्छ त्यो यसलाई चाहिँ यो अब यो बर्खेआममा खानको लागि छोडिदिनुपर्छ। यसै कारणले आज मैले देखाउँदैछु। तपाईँ यो भिडियो पुरा हेर्नुहोला। यदि तपाईँको ठाउँमा पनि यसरी मुढेघारमा यसरी माहुरी, अर्ग्यानिक लोकल माहुरी यसरी पाइन्छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले आज यसको प्रक्रिया पुरा पुऱ्याएर यसको मह निकालेर देखाउने छु। तपाईँको ठाउँतिर कसरी मह निकाल्नुहुन्छ, यसै गरी हो अथवा अन्य तरिकाले निकाल्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसरी अब मैले यसलाई निकाल्ने कति धेरै मह लगाएको छ भनेर मैले अहिले चेक गर्दैछु। त्यसपछि मैले सानो जुटको बोरालाई सल्काएर यो धुवाँ बनाइदिनेछु, ताकि यो माहुरीले आफ्नो स्थान छोडेर हल्का पर सरेर गयो भने हामीलाई यसको मह निकाल्नको लागि एकदमै सजिलो हुन्छ। मैले हेरेको अवस्थामा चाहिँ अहिले यसमा मह चाहिँ यति धेरै छैन र यसमा चाहिँ हल्का नानीहरू निकाल्ने कोसिस गरिराखेको छ साना। अब मैले तर भए पनि मैले यसलाई निकाल्नु पर्ने हुन्छ, किन भनेपछि यसले यसरी धेरै बगालहरू, नानीहरू अनि अर्को राजा माहुरी, रानी माहुरीले निकाल्न दियो भनेपछि फेरि यो घार फाट्ने समस्या हुन्छ। त्यस कारणले चाहिँ मैले अब यसलाई निकाल्दैछु। अब यसलाई मैले हल्का जुटको बोरा सल्काएर यसमा धुवाँ बनाइदिएँ भनेपछि हल्का माहुरीले आफ्नो स्थान छोडेर हल्का पर गयो भनेपछि महलाई छोडिदिएको हुन्छ। त्यो अवस्थामा निकाल्नको लागि एकदमै सजिलो हुन्छ र मैले निकाल्दैछु अहिले। मह यति धेरै नभए पनि यसको निकाल्नै पर्ने अवस्था हुन्छ यो बेलामा है। अब अहिलेको अब पानी पर्छ, अब यस्तो सिजनमा चाहिँ धेरै मह हुँदैन। अब जब कार्तिकको महिना नलागुन्जेलसम्म चाहिँ यसलाई हामीले छुनु हुँदैन, किन भनेपछि यसले पनि आफ्नो बाँच्नको लागि आहारा चाहिन्छ। त्यसै कारणले चाहिँ अब मैले यो बोरा जलाएर दिँदै हुनुहुन्छ मलाई। अब म यसलाई धुवाँ बनाइदिएँ भनेपछि यिनीहरूले आफ्नो स्थान छोडेर हल्का पर गयो भनेपछि मलाई मह निकाल्न एकदमै सजिलो हुनेछ। र तपाईँ यो भिडियो पुरा हेर्नुहोला, कति निस्कने छ आज यसको मह सबै। अब यस्तो नर्मल एकदमै मैले यसले व्यावसायिक पनि गरेको छैन, केही गरेको छैन, यसलाई मैले संरक्षण पनि गरेको छैन। मैले यत्तिकै काटेर छोडिदिएको थिएँ, त्यो अवस्थामा आफै आएर बसेको हो यो माहुरी। र यसले मलाई बेला बेलामा मह किन्न परेको छैन, यहीबाट मलाई प्रशस्त खाने पुग्छ। अब मह भनेको धेरै खाने होइन, हल्का दबाईको रूपमा एक चमच दुई चमच हो, तर पनि दैनिक खाँदिनँ मैले, महिनामा एकपटक खान मन लागेको बेलामा खान्छु है। अब मेरो यो माहुरीको यो सार्ने तयार भइसक्यो। अब यसमा तपाईँले जब मह निकाल्ने बेला यसले धेरै हल्ला गर्ने गर्छ, डराउने काम नगर्नुहोला र दुई चार चोटाले चिले पनि केही फरक पर्दैन। अब यसले पनि रिस उठ्छ होला, उसले खोजेको आहारा कति मेहनत गर्नुपर्छ, यसलाई माहुरीलाई पनि उसलाई पनि रिस उठ्छ होला होइन। त्यसै कारणले तपाईँले चाहिँ अब मैले यसरी जलाएर यो लगाइदिएँ भनेपछि अब हेर्नुहोस् आरामलेसँग यिनीहरूले ठाउँ छोड्दैछन्।
यति भएन काम गरिहाल्छ।
अब यहाँ त पर गयो भने सबै आफ्नो महलाई छोडिदिए भनेपछि मैले अब यसको चाखा निकालेर खाने गर्दछु।
साह्रो लागिरहेछ।
अब यहाँभित्र माहुरीहरूले आरामसँग आफ्नो स्थान छोड्दैछन्, हेर्दै रहनुहोला।
तपाईँको ठाउँतिर के प्रयोग गर्नुहुन्छ यस्तोमा, मलाई कमेन्ट बक्समा गरेर भन्नुहोला त। हाम्रो ठाउँमा यसरी जुटको बोराले जलाएर यसरी बनाउने गर्दछ। तपाईँको ठाउँमा अन्य अवस्था अन्य तरिका पनि छ या छैन? अब हेर्नुहोस् त, सबै छोडेर गइसक्यो पर। अब यसलाई हातको सहाराले निकालेर कति हुन्छ मह हेर्न सकिन्छ। अब म निकाल्छु सर्वप्रथम एउटा पिस। यसरी यसले रोटी आकारको बनाएको हुन्छ। ल हेर्नुहोस् त, यति सानो किराले कति बुद्धिमान दिमाग लगाएर यति धेरै जम्मा गर्ने कति लाग्छ होला, आफै गेस गर्नुहोस् त। यहाँनिर यसलाई अब मैले हल्का, ल हेर्नुहोस् त, यो सबै मह छैन अहिले, सबै महको सिजन गइसक्यो। अब यसले चाहिँ बच्चा बनाउनको लागि घर बनाइराखेको रहेछ, बच्चाहरू पनि धेरै रहेछन्।
मोटा के नाम बेमार छ।
अब तपाईँको यसको मह निकालेर मैले, मह छैन, मह नभनौँ है, अब यसलाई निकालेर सबै निकालिदिनु पर्यो। अब निकालिदियो भनेपछि अब यसले के गर्छ भनेपछि अर्को मह जम्मा गर्ने काम गर्छ, ताकि यसले अहिले आफ्नो नानीहरूलाई आफ्नो बच्चाहरूलाई उत्पादन गर्दैन। अब सबै नानीहरू मैले निकालिदिइसकेँ। अब यसमा प्लस नानी सँगसँगै यसले रानी मौरी पनि उत्पादन गर्यो भने चाहिँ अब यहाँबाट घार फाटेर अर्को ठाउँ जाने जस्तै छुट्टिन्छन् यिनीहरू, नछुटोस् भन्नको लागि चाहिँ बेला बेलामा रानी मौरीलाई निकालिदिइराख्नुपर्छ, यसरी बनाउनु नै दिनुहुन्न। अब यसलाई निकाल्दैछु म, अझै पनि कति हुन्छ हेर्नुहोला भिडियोमा है।
बिचरा माउरीले कम ढार्ला
यो खानको लागि असाध्यै। अब तपाईँले बजारमा लिएको यो कार्तिके मह भन्छ, एकदमै ओरिजिनल भन्छ, त्यसमा हरेक चिजहरू मिलाएर बनाएको खानुभयो भने चाहिँ यसले खासै काम नगर्ला। तर भए पनि यस्तै अर्ग्यानिक गाउँबाट मगाएर खानुभयो भने तपाईँ स्वास्थ्यको लागि एकदमै फाइदा हुनेछ। यो अब गाउँघरमा यसै डुलाएर बेच्न ल्याएको चाहिँ त्यो चाहिँ यसरी ओरिजिनल चाहिँ हुँदैन भन्छु म जहाँसम्म। तर सबै व्यापारीले यस्तै गर्नुहुन्छ भन्ने पनि छैन। अब उहाँले राम्रो मह पनि ल्याउनु होला, तर भए पनि कुनै कुनै खराब व्यापारीले गर्दाखेरि चाहिँ राम्रो व्यापारीहरूको पनि घटेको छ।
पर्दैन बा धेर ननिकाल्ने।
तर मैले यसलाई बेच्दैन कहिले पनि, मलाई घरमा ठिक्क हुन्छ, मैले चाहिँ कहिले पनि बेच्दैन।
यो ठोत्रै ठोत्रा
अहिले
यो अरू भएको निकाल्ने खुकुरीले काटी काटी
अब यसको अन्त्य हुन लागिसकेको छ, सिद्धिन लागिसकेको छ, भिडियो अन्त्यमा आइसकेका छौँ हामीहरू। साथीहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँको ठाउँतिर यसरी कार्नुहुन्छ हुँदैन। हाम्रो यो माउरीलाई कार्ने भन्छ है, अब तपाईँकोतिर के भन्छ है, अब ठाउँ अनुसारको भाषा फरक हुनसक्छ। म पश्चिम को मान्छे है, मध्यपश्चिमको। ल हेर्नुहोस् त, हल्का जम्मा अब यति नै हल्का फुल्का त राखिदिनुपर्छ, होइन भनेपछि यिनीहरूलाई पनि यस्तै जम्मा गर्न गाह्रो हुन्छ।
भाग्ला फेरि,
अब एउटा छ भित्रको निकालिदिनु पर्यो त्यो पनि, किन भनेपछि बिचरा यिनीहरूलाई पनि अब बर्खा मास लागिसक्यो, बर्खामा यिनीहरूलाई पनि मह जम्मा गर्नको लागि भोजन राखिदिनु पर्यो होइन।
भाग्ला बा फेरि भाग्ला के
अब यहाँनिर निकाल्दैछु म, अब अन्त्य भइसक्यो, छैन अब यति धेरै। तर मैले कुनै सेफ्टी लगाएको छैन है, तर भए पनि मलाई एउटाले पनि टोकेन, कुनै सेफ्टीहरू लगाएको छैन, यति मात्र निकालिदिएँ।
छैन बा अब त। अह।